पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक र पूर्व प्रहरी प्रमुख चन्द्रकुबेर खापुङलाई ज्यान मुद्दामा कारबाही गर्न जाँचबुझ आयोगको सिफारिस। कसुर ठहर भए 10 वर्षसम्म जेल जान सक्छन् ओली, लेखक र खपुङ। बालेन शाहलाई आज संसदीय दलको नेता र भोलि प्रधानमन्त्री बनाउँदै राष्ट्रिय स्वतन्त्र पार्टी। आज राष्ट्रिय स्वतन्त्र पार्टीका 182 जनै सांसदले बालेनलाई गर्नेछन् संसदीय दलमा प्रस्ताव। दर्शकबिन, जेनजी आन्दोलनका घटना छानबिन गर्न गठित गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र नेपाल प्रहरीका आइजिपी चन्द्रकुबेर खापुङलाई मुलुकी अपराध संहिता फौजदारी कसुर अर्थात् ज्यान मुद्दामा कारबाही गर्न सरकार समक्ष सिफारिस गरेको छ। 907 पृष्ठको प्रतिवेदनमा ओली, लेखक र खपुङलाई मुलुकी अपराध संहिता 2074 को दफा 181 र 182 अनुसार तहकिकात र अभियोजन गर्न भनिएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन प्रहरी महानिरीक्षक चन्द्रकुबेर खपुङलाई मुलुकी अपराध संहिता 2074 को दफा 181 को उपदफा 1 र दफा 182 अनुसार कसुर हेरेर अनुसन्धान, तहकिकात र अभियोजन गर्न गराउन नेपाल सरकारलाई सिफारिस गरी पठाउने निर्णय गरियो प्रतिवेदनमा उल्लेख गरिएको छ। मुलुकी अपराध संहिता 2074 को दफा 181 मा कसैले पनि लापरवाहीपूर्ण काम गरी कसैको ज्यान मार्न नहुने व्यवस्था उल्लेख गरिएको छ। यस्तो कसुर गर्नेलाई 3 वर्षदेखि 10 वर्षसम्म जरिवाना र 30,000 देखि 1 लाखसम्म जरिवाना हुने व्यवस्था छ। उपदफामा भनिएको छ, कसुर गर्ने व्यक्तिलाई दफा 177, 178 र 179 को अवस्थामा बाहेक 3 देखि 10 वर्षसम्म कैद र 30,000 रुपियाँदेखि 1 लाखसम्म जरिवाना हुनेछ। सरकारले आयोगको प्रतिवेदन सार्वजनिक नगरे तापनि केही मिडिया मार्फत उक्त प्रतिवेदन सार्वजनिक भएपछि पछिल्लो समय नेपालको राजनीतिमा तरङ्ग उत्पन्न भएको छ। आन्दोलनका क्रममा ओली, लेखक र खपुङले घन्टौंसम्म गोली चल्दा पनि रोक्ने प्रयास नगरी मौन बसेको आयोगको निष्कर्ष छ। अन्तिम बल प्रयोग गर्नुपर्दा अनुपातिक र आवश्यकताको सिद्धान्तलाई राम्ररी पालना नगरेको पनि सङ्कलित प्रमाणबाट देखिएको प्रतिवेदनमा उल्लेख गरिएको छ। घन्टौंसम्म फायरिङ हुँदा रोक्ने प्रयास नगरी मौन बसेको हुँदा अन्तिम बल प्रयोग गर्नुपर्दा अनुपातिक र आवश्यकताको सिद्धान्तलाई राम्ररी पालना नगरेको आयोगबाट सङ्कलित प्रमाणबाट देखिन्छ, प्रतिवेदनमा भनिएको छ। 17 जना संसद परिसर बाहिर मारिएकोमा आफूलाई घटनाहरूका सम्बन्धमा थाहै नभएको भनी दायित्वबाट पन्छिन खोज्नु सिद्धान्तले मिल्दैन, प्रतिवेदनमा भनिएको छ।
जेलबाट राजनीतिमा उदाएका र मन्त्री हुँदै प्रधानमन्त्री नै बनेका एमाले अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक जीवन जेलमै पुगेर सिद्धिने खतरा बढेको छ। किनकि जेनजी आन्दोलनको छानबिन गर्न बनेको जाँचबुझ आयोगले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सहित 3 जनालाई कम्तीमा 10 वर्ष जेल हाल्न सिफारिस गरेको छ। पूर्व गृहमन्त्री रमेश लेखक र पूर्व आइजिपी चन्द्र कुबेर खापुङलाई पनि 10 वर्ष जेल हाल्नुपर्ने जाँचबुझ आयोगको सिफारिस छ। जेनजी आन्दोलनको जाँचबुझ गर्न बनेको गौरीबहादुर कार्की नेतृत्वको आयोगले यी 3 भिआइपी को नामै किटेर कम्तीमा 3 वर्षदेखि 10 वर्षसम्म जेल हाल्न सिफारिस गरेको पाइएको छ। उनीहरूलाई पक्राउ गरी थप अनुसन्धान गर्न पनि आयोगले सिफारिस गरेको छ।
सैनिक अधिकारीलाई पनि कारबाहीको सिफारिस। दर्शकबिन, जाँचबुझ आयोगले नेपाली सेनाका अधिकारीलाई पनि कारबाहीको सिफारिस गरेको छ। आन्दोलनका समयमा राष्ट्रपति भवन शीतल निवासका सुरक्षा कमान्डर सहायक रथी मनोज वैदवार, प्रधानमन्त्री निवास बालुवाटारका सुरक्षा कमान्डर प्रमुख सेनानी दिवाकर खड्का, सिंहदरबार सचिवालयका सुरक्षा कमान्डर प्रमुख सेनानी गणेश खड्का र संसद भवन अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र भवन परिसर बानेश्वरको कमान्डर सेनानी सन्तोष ढुङ्गेललाई कारबाहीको सिफारिस गरेको हो। प्रतिवेदन अनुसार उनीहरूलाई सैनिक ऐन 2063 को दफा 105 अनुसार कारबाही गर्न भनिएको छ। आन्दोलन हिंसात्मक बनाउन डिस्कर्डको प्रयोग। दर्शकबिन, जेनजी आन्दोलन हिंसात्मक बन्नुमा सामाजिक सञ्जाल डिस्कर्डको महत्त्वपूर्ण भूमिका रहेको आयोगले निष्कर्ष निकालेको छ। आन्दोलनको तयारीदेखि भिड भड्काउने, आगजनी गर्ने, पेट्रोल बम बनाउन सिकाउने सम्मको गतिविधि डिस्कर्डमा भएको आयोगको प्रतिवेदनमा उल्लेख छ। डिस्कर्डमा पेट्रोल बमको प्रसङ्ग 356 पटक उठाइएको, डिस्कर्डमा उक्त बम बनाउने तरिका 23 भदौको अपराह्नदेखि सिकाउन सुरु गरिएको प्रतिवेदनमा उल्लेख गरिएको छ। 23 र 24 भदौमा आन्दोलन स्थलमा 1,74,420 मोबाइल एक्टिभेट।
आयोगको प्रतिवेदन अनुसार आन्दोलनका दिन मुलुकका विभिन्न आन्दोलन स्थलमा 1,74,420 मोबाइल फोन एक्टिभ भएको देखिएको छ। प्रतिवेदन अनुसार सबैभन्दा धेरै नयाँ बानेश्वर स्थित संसद भवन आसपासमा 22,496 फोन एक्टिभेट भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। सबै सांसदहरूले शपथ ग्रहण गरे लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कमिटिको बैठक र संसदीय दलको बैठक बसी बालेनलाई संसदीय दलको नेता बनाउने तयारी गरेको हो। प्रतिनिधि सभामा 182 सिटसहित झन्डै 2/3 प्राप्त रासोपाको संसदीय दलको बैठकले नेता चयन गरेर राष्ट्रपति रामचन्द्र पौडेललाई प्रधानमन्त्रीका लागि सिफारिस गर्नेछ। रासोपाले शुक्रबार नै अन्य मन्त्रीहरूको पनि शपथ गराउने तयारी गरेको छ। अन्य सदस्यले जस्तै बालेनले समेत आज दिउँसो 2 बजे सिंहदरबार स्थित निर्माणाधीन संसद भवनको बहुउद्देश्य हलमा संसदको शपथ लिँदैछन्। त्यसपछि अपराह्न 4 बजे केन्द्रीय समितिको बैठक मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन शाहलाई संसदीय दलको नेता चयन गर्नेछ। प्रधानमन्त्रीको शपथ भोलि 12:34 बजे, कार्यभार दिउँसो 2:15 बजे। दर्शकवृन्द, नयाँ सरकारका प्रधानमन्त्री बालेन शाहको शपथ शुक्रबार 12 बजेर 34 मिनट जाँदा हुने भएको छ। रासोपा महामन्त्री कविन्द्र बुर्लाकोटीका अनुसार चैत 13 गते दिउँसो 12:34 बजे राष्ट्रपति रामचन्द्र पौडेलले रासोपाका वरिष्ठ नेता बालेन शाहलाई शपथ ग्रहण गराउनेछन्। शपथ ग्रहण समारोहमा 7वटा शङ्खबाट शङ्खदान गरिनेछ। 108 जना बटुकबाट स्वस्तिक वाचन गरिनेछ भने 16 जना बौद्ध भिक्षुबाट अष्टमङ्गल पाठ गरिने महामन्त्री कविन्द्र बुर्लाकोटीले जनाएका छन्। उनका अनुसार प्रधानमन्त्रीसँगै शीतल निवासमा मन्त्रीहरूले पनि शपथ लिनेछन्। पहिलो पटकमै मन्त्रीमण्डललाई पूर्णता दिने रासोपाले तयारी गरेको समेत महामन्त्री कविन्द्र बुर्लाकोटीले बताएका छन्। मन्त्रालयको सङ्ख्या अधिकतम 15 देखि 18 सम्म बनाउने रासोपाले तयारी गरेको छ। त्यस्तै बालेन शाहले शपथ ग्रहण गर्ने प्रचलनलाई तोड्दै सनातनी परम्परा अनुसार शपथ ग्रहण गर्ने तयारी गरेपछि यस विषयमा पक्ष विपक्षमा बहस भएको छ। बालेन शाहले बौद्धिस्ट धर्मगुरु र हिन्दू धर्मगुरुहरू राखेर शपथ ग्रहण गर्ने तयारी गरेपछि केही व्यक्तिहरूले यसमा प्रश्न समेत उठाएका छन्। यसरी प्रश्न उठाउनेहरूलाई नेपाल सरकारका पूर्व सचिव भीम उपाध्याय सामाजिक सञ्जाल फेसबुकमा लेख्छन्, बालेनलाई ज्योतिष शास्त्रको ज्ञान पनि छ, तान्त्रिक पनि हुन्। सनातनी वैदिक परिवार, बुद्धिस्ट संस्कार र संस्कृतिमा हुर्के पढे बढेका हुन्। विज्ञान प्रविधिका विद्यार्थी हुन्, इन्जिनियर हुन्। नेवारी समाज पहाड र मधेस बीच सेतु बनाएर मात्र देशलाई उन्नति गर्छ भन्ने भिजन उनको देखिन्छ। नेपाली संस्कृतिमा पीएचडी पनि गर्दैछन्। नेपालभित्र र विश्वभरि रहेका नेपालीहरूको नाडी छामेर राजनीतिमा प्रवेश गरेका हुन्। बुद्धिविलासमा उनको सरोकार छैन। उनी सत्कर्ममा विश्वास गर्छन्। हामीले कस्तो नेता खोजेको हो, गफाडी, बुद्धिविलासी वा कर्मयोगी भन्दै भीम उपाध्यायले प्रश्न गरेका छन्। यसरी नेपालको धर्म परम्परा अनुसार नै शपथ ग्रहण गर्न लागेका बालेन शाहको शपथ ग्रहणमा समेत प्रश्न उठाउनेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? कृपया आफ्नो भनाइ तल कमेन्ट बक्समा लेखिदिनुहोला। साथै कार्की आयोगले सार्वजनिक गरेको जाँचबुझ आयोगको प्रतिवेदनमाथि तपाईँ के भन्न चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेखिदिनुहोला।